Hello, namaste, and welcome to another episode of Ke Aaja Gharmai. Ke Aaja Gharmai is a daily live TV show जुन आउने गर्छ every Sunday to Friday 12:30 बजेदेखि 1:30 बजेसम्म live Kantipur TV HD मा with various topics, with various discussions based on lifestyle, based on home affairs and everything related to life. र आज पनि निकै नै इन्ट्रेस्टिङ कार्यक्रम लिएर हामी आइसकेको छौँ। म यहाँको host Sagarika with my co-host.
Yes, this is me Dipanjali र welcome once again. यो कार्यक्रममा हामी तपाईहरूलाई विभिन्न विषयमा जानकारी दिने गर्छौँ। हाम्रो लाइफस्टाइल, हाम्रो health, food, beauty, entertainment, fashion, what not होइन, जुनै पनि कुराहरू it's revolves around our home, यसमा कुराकानीहरू हुन्छ र हामी हेल्थको मामलालाई पनि हामी कहिले पनि चाहिँ नेग्लेक्ट गर्दैनौँ। हामी हेल्थको कुराहरूलाई पनि टाइम एन्ड अगेन उठाइरहेका हुन्छौँ यो कार्यक्रममा। So whenever we talk about health, we always have experts in our programs होइन। उहाँले चाहिँ डक्टर्सहरू हुनुहुन्छ, उहाँले आफ्नो एक्सपर्टिज हामीसँग सेयर गर्नुहुन्छ, कुनै पनि रोगसँग रिलेटेड, टपिकसँग रिलेटेड हामी कुराकानीहरू गर्छौँ, राइट सागरिका? सो आज पनि we have something very interesting and something maybe new that we can share with our viewers.
Yes, definitely. र आजको जुन टपिकमा हामी कुराकानी गर्न गइरहेको छौँ that is Parkinson's disease. र यसको बारेमा Dipanjali, do you have any idea or जुन बेसिक आइडिया त हामीलाई पनि अलिकति छ, तर डिटेलमा do you know about it?
Yeah, त्यति डिटेलमा त I have very less idea होइन, तर I know what disease it is होइन, किनभने it's a neurological disease.
Less idea.
अब यो अलिकति कस्तो कस्तो स्टेजेस हुन्छ भनेर चाहिँ मलाई थाहा छैन।
जुन बेसिक मात्र।
Basic, it's a neurological disease, I know that.
Yes, definitely. र त्यही कारणले आज हामी यो डिजिजको बारेमा पनि अलिकति अवेरनेस होस्, सबैजनाले अलिकति बेसी यसको बारेमा इन्फर्मेसन पाओस् भन्ने मोटिभले चाहिँ we gonna be talking about it. र बेसिकली जुन पार्किन्सन्सको बारेमा कुरा गर्दाखेरि it is the second most common neurodegenerative disorder after Alzheimer's होइन। र around the world 7 million people are affected by it. र नेपालको कुरा गर्दाखेरि चाहिँ एक्ज्याक्ट डेटा, एक्ज्याक्ट स्ट्याटिस्टिक्स त it's not available, तर काठमाडौँमा मात्र नै 2000 people are affected by it भन्ने एउटा जुन एस्टिमेसन चाहिँ रहेको छ। र यसको कजेसको बारेमा जुन बेसिक कुरा गर्ने हो भने पनि 10% of it is caused by genetics र अरू चाहिँ it might be caused by multiple head injuries or जुन एक्सपोजर टु केमिकल्सले गर्दा पनि हुन्छ। र जुन लाइक दिपाञ्जली सेड, एउटा बेसिक पार्किन्सन्स भनेको के हो भन्दा चाहिँ जुन अलिकति मुभमेन्टमा अर बिहेभियरल अर थिङ्किङमा चाहिँ अलिकति के कुनै किसिमको प्रब्लम्सहरू आउनु नै is what Parkinson's is about. But हामीलाई पनि यसको बारेमा धेरै आइडिया छैन and we have a very special guest as well to give us detailed information about it.
Yes, exactly. So आजको हाम्रो गेस्ट उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ र लगभग 13 वर्ष भइसक्यो उहाँले अमृत साइन्स क्याम्पसमा एज अ लेक्चरर उहाँ काम गर्दै आउनुभएको छ। प्लस उहाँ आफै पार्किन्सन्स डिजिजको पेसेन्ट पनि रहनु भएको छ। So it's been like 5 years उहाँलाई यो रोगको बारेमा आफै उहाँ डायग्नोस हुनुभएको एन्ड फ्रम then उहाँ चाहिँ एकदमै एक्टिभली पार्किन्सन डिजिजको बारेमा अवेरनेस फैलाउने क्याम्पेनहरूमा आफूले आफूलाई उहाँले चाहिँ एकदमै एक्टिभली इन्भल्भ पनि गराउनु भएको छ। सो उहाँ हुनुहुन्छ मुनाल सुवेदीज्यू। बट यस, उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, तर त्योभन्दा पनि अगाडि एउटा हामी भिडियो देखाउन चाहन्छौँ, भिडियो क्लिप तपाईँहरूलाई देखाउन चाहन्छौँ। Let's have a look at this and after that we will talk and we will welcome Munalji on our show.
Yes, we saw that video and आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ मुनाल सुवेदीज्यू। He is already in our studio right now र हामी उहाँसँग लाइभ कुराकानीहरू पनि यतिखेर गर्दैछौँ र हामी फेसबुक लाइभमा पनि छौँ यतिखेर, होइन सागरिका? So let's welcome him. मुनालज्यू, नमस्कार and welcome to our show.
नमस्ते।
Welcome to our show.
नमस्ते।
हजुर, र आजको हाम्रो मेन प्रोग्रामको मोटिभ रहेको छ पार्किन्सन्स डिजिजको बारेमा चाहिँ सबैलाई जानकारी दिने, होइन? किनकि धेरै जस्ता व्यक्तिहरू हुनुहुन्छ जो अहिले टेलिभिजन हेरिरहनु भएको होला, उहाँलाई सायद यो डिजिजको नाम सुन्नुभएको होला, तर एक्ज्याक्टली के हो भन्ने कुरा सायद उहाँहरू अनभिज्ञ हुनुहुन्छ, हामी जस्तै, होइन? सो हामीलाई पनि अब थाहा छ बेसिकली एउटा न्युरोलोजिकल एउटा डिसअर्डर हो, एउटा डिजिज हो भनेर हामीलाई थाहा छ, तर बेसिकमा के हो भन्ने कुरा चाहिँ अब हामीलाई थाहा छैन, होइन मुनालज्यू? सो एकदम लङ टाइम त नभनौँ, यो 5 वर्ष तपाईँ आफैलाई चाहिँ यो रोगको बारेमा डायग्नोज भयो, होइन, एट अ यङ एज भनौँ न।
हजुर,
सो बेसिकली अलिकति तपाईँको ब्याकग्राउन्डको बारेमा भनिदिनुहोस् न, यो कसरी भयो तपाईँको लाइफमा, होइन? सो त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, एउटा नर्मल लाइफ जिरहनु भएको थियो होला तपाईँले। सो यसको बारेमा अलिकति केही भनिदिनुहोस्। Let's talk from your background.
Thank you. मलाई चाहिँ पार्किन्सन भएको चाहिँ 5 वर्ष अगाडि हो।
हजुर।
5 वर्ष अगाडि चाहिँ डायग्नोस भएको हो। अन्त 5 वर्षभन्दा अगाडि पनि मलाई चाहिँ अलिकति सिम्टमहरू थियो।
Okay.
त्यो सिम्टमहरू मलाई चाहिँ नेक स्टिफनेसहरू हुन्थ्यो, तर त्यो मैले खासै केयर गरेको थिएन। 5 वर्षपछि मलाई अति खुट्टामा ट्रेमर पनि हुन थाल्यो र अलिकति इन्सोम्निया, निद्रा नलाग्ने हुन थाल्यो। अनि म डिफ्रेन्ट डक्टर कहाँ गएँ। डक्टर कहाँ जाँदाखेरि उहाँहरूले चाहिँ कसैले चाहिँ इन्टेस्टिनल ट्रेमर हो भन्नुभयो, कसैले चाहिँ डिप्रेसन भन्नुभयो। लक्किली एउटा डक्टर भेटाएँ मैले, वीर अस्पतालको डाइरेक्टर हुनुहुन्छ, न्युरोको डाइरेक्टर, उहाँको नाम प्रकाश विष्ट हो। उहाँले चाहिँ you are suffering from Parkinson भन्नुभयो।
Okay.
त्यसो भनेपछि मलाई चाहिँ म खङ्ग्रङ्ग भएँ, किनभने मैले पढेको थिएँ मास्टर्स लेभलमा पार्किन्सन भनेको न्युरो डिजेनेरेटिभ डिजिज हो, यो बिस्तारै प्रोग्रेसन हुँदै जान्छ, यो चाहिँ प्रोग्रेस हुँदै हुँदै मान्छे डिसेबल हुन्छ भन्ने कुरा पढेको थिएँ। म खङ्ग्रङ्ग भएँ। अनि के गर्ने त भन्दा उहाँले चाहिँ एउटा कुनै पर्टिकुलर डक्टरलाई जाऊ जचाउ भन्नुभयो। जचायो भने चाहिँ मैले उहाँले दिएको मेडिसिनहरू खाएँ। त्यसपछि मैले डिफ्रेन्ट डक्टरहरूलाई कन्सल्ट गरेँ। मलाई चाहिँ स्टिल के होप थियो भने पार्किन्सन क्योर हुन्छ कि भन्ने होप थियो। अनि त्यस सिलसिलामा म इन्डिया पनि पुगेँ। इन्डिया गएर चेकअप गरेँ, होइन। चेकअप गर्दाखेरि चाहिँ पार्किन्सन भन्ने कन्फर्म भयो। अब पार्किन्सन भन्ने कन्फर्म भइसकेपछि अब मेरो हातमा मसँग विकल्प के थियो भने औषधि खाने र चाहिँ पार्किन्सनको बारेमा पोजिटिभ सोच्ने मात्रै विकल्प थियो। तर त्यस्तो हुन सकेन। 1-2 वर्ष चाहिँ मलाई अलिकति दुःख नै भयो, किनभने यो उमेरमा के के गर्छु भनेको थिएँ। मास्टर सकेर पिएचडी गर्न जान्छु भनेर जिआरई पनि गरिसकेको थिएँ। पार्किन्सन भइसकेपछि मलाई अलिकति गाह्रो भयो। 1-2 वर्ष चाहिँ म अलिकति स्याड पनि भएँ। त्यसपछि बिस्तारै मैले चाहिँ पार्किन्सनका अवेरनेस गर्ने मान्छेहरू भेटेँ, होइन, एक दुईजना मान्छेहरू भेटेँ। भेटिसकेपछि उहाँहरूसँग एक्सपोजर हुँदाखेरि उहाँहरूले चाहिँ इन्करेजमेन्ट गर्नुभयो, केही गर्नुपर्छ यस्तो उमेरमा, केही त्यस्तो दिक्क मान्नु बस्नु हुँदैन भन्नुभयो। त्यसै सिलसिलामा हामी चाहिँ डिफ्रेन्ट ठाउँहरूमा गयौँ। पोखरामा अवेरनेस गर्न गयौँ, काठमाडौँमा अवेरनेसहरू गऱ्यौँ। त्यसपछि बिस्तारै क्रमबद्ध हुँदै तेस्रो वर्षमा चाहिँ म मोटिभेट हुन थालेँ।
Okay.
मैले फेसबुकहरू हेर्न थालेँ, डिफ्रेन्ट पार्किन्सनको अर्गनाइजेसनहरू हेर्न थालेँ, तपाईँको डिफ्रेन्ट इन्टरनेसनल अर्गनाइजेसनहरू हेर्न थालेँ। सबैलाई पार्किन्सन भएको रहेछ। तपाईँको चाहिँ माइकल जे फक्सलाई पार्किन्सन भएको रहेछ, एकदम तपाईँको चाहिँ अमेरिकाको एक्टर हुने उहाँ, एकदम फेमस एक्टर हुने, रिनाउन्ड एक्टर हुने, उहाँलाई पार्किन्सन भएको रहेछ। उहाँले चाहिँ के काम गर्नुभएको रहेछ। त्यसपछि मैले सोचेँ कि आफूले केही मोटिभेसन केही गर्नुपर्छ, मैले यो पार्किन्सन भएर यो यङ अनसेट डिजिज पार्किन्सन अनसेटमा भएको पार्किन्सन भए पनि के गर्नुपर्छ, समाजको लागि के गर्नुपर्छ भनेर मैले चाहिँ बिस्तारै एउटा साथीहरूलाई ग्यादरिङ गरेँ र च्याट ग्रुप खोलेँ। ग्रुप खोलिसकेपछि एउटा चाहिँ अर्गनाइजेसन खोल्नुपर्छ पर्टिकुलर, होइन, फर्मल अर्गनाइजेसन खोल्नुपर्छ भनेर फर्मल अर्गनाइजेसन खोल्यौँ। That is called Nepalese Parkinson Disease Association, NEPDA भनेर त्यसलाई भन्छ, होइन। त्यो नेप्डा खोलिसकेपछि नेप्डातिर हामी चाहिँ नेप्डाको म सचिव भएँ र मैले प्रेसिडेन्टहरू, भाइस प्रेसिडेन्टहरू, डिफ्रेन्ट पार्किन्सन रोगीलाई राखेँ, प्लस डक्टरहरूलाई राखेँ। अनि हामीले चाहिँ कार्यक्रमहरू गर्न थाल्यौँ।
Okay. So यसरी चाहिँ नि नेप्टाको फर्मेसन भयो भनौँ न, होइन?
Okay, so
2017 जुलाईमा चाहिँ यसको फर्मेसन भयो, जो चाहिँ नि अब पार्किन्सन भएको डिजिज भएको पेसेन्टहरूसँग डिल गर्नुहुन्छ, उहाँहरूलाई मोटिभेट गर्नुहुन्छ, एक्सर्साइजहरू, ट्रिटमेन्टहरू गराउनुहुन्छ यो एसोसिएसनले भनौँ न। सो यस, होइन, यो भनौँ न यसरी positive, या
So and also very positive to see कि तपाईँले अब हार मान्नु भएन। It's really nice Jun you went ahead with your life पनि र in a very positive manner.
अब
र तपाईँले अलिकति के भन्नुभयो भने सुरुमा स्लाइट सिम्टम्सहरू, स्टिफनेसहरू मुभमेन्टमा अलिकति भन्नुभयो, तर जुन पार्किन्सन्सको सिम्टम्सहरूको कुरा गर्दा I'm sure different पर्सनमा आफ्नो आफ्नो किसिमको सिम्टम्सहरू पनि हुन्छ, होइन? यहाँको चाहिँ कस्तो किसिमको सिम्टम्सहरू थियो जुन अर्ली स्टेजमा र अरूलाई चाहिँ कस्तो सिम्टम्सहरू चाहिँ यसको के हुन्छ पार्किन्सन्सको?
पार्किन्सन भन्ने रोग कस्तो भनेपछि पार्किन्सन रोगको सिम्टम इन्डिभिजुअल अनुसार फरक फरक हुन्छ। कसैलाई स्टिफनेस हुन्छ बढी, कसैलाई चाहिँ ट्रेमर हुन्छ, ट्रेमर डोमिनेटेड हुन्छ, कसैलाई चाहिँ मोटर अन्तर्गत हुन्छ, मोटर अन्तर्गत चाहिँ स्टिफनेस ट्रेमर हुन्छ, होइन।
हजुर।
तर नन मोटर अन्तर्गत फेरि तपाईँको चाहिँ निद्रा नलाग्ने, होइन, त्यसपछि तपाईँको चाहिँ कन्स्टिपेसन हुने, डिप्रेसन हुने हुन्छ। त्यो प्रत्येक व्यक्तिलाई फरक फरक हुन्छ। मलाई चाहिँ सुरुबाट के भने ट्रेमरबाट सुरु भयो, इन्सोमनिया प्लस ट्रेमरबाट सुरु भयो। अब कति साथीहरूलाई चाहिँ टाउको दुख्ने एकदम पेन हुने भन्नुहुन्छ होइन, कति साथीहरू चाहिँ रिजिडिटी मात्रै हुन्छ भन्नुहुन्छ, कतिको ट्रेमरै छैन। यसको यो भन्नै सकिँदैन क्या, रोग प्रत्येक इन्डिभिजुअलको अनुसार फरक फरक हुन्छ। अब कसैलाई चाहिँ त्यो नभएर सिधै डिप्रेसन हुने, एन्जाइटी हुने होइन, तपाईँ चाहिँ नन मोटर अन्तर्गत पनि हुन्छ, इन्डिभिजुअल अनुसारको फरक फरक हुन्छ। यसलाई यो प्रेडिक्ट गर्न सकिँदैन। अब मेरो केसमा चाहिँ ट्रेमर र स्टिफनेसबाट सुरु भयो। अहिले चाहिँ ट्रेमर डोमिनेटेड छ, मेरो राइट पार्ट चाहिँ ट्रेमर हुन्छ, त्यही हो।
सो अब कसरी थाहा पाउने कि अब चाहिँ अलिकति सिरियस भयो, जस्तै डिप्रेसन भन्नुभयो, कन्स्टिपेसन भन्नुभयो अथवा मुभमेन्टमा चाहिँ अब I need to go and see a doctor, or कति बेला थाहा हुन्छ कि यो सिम्टम्स चाहिँ अब अलिकति सिरियस छ है अर पार्किन्सन्स पनि मलाई भएको हुनसक्छ भनेर कसरी अवेर हुने?
जस्तो जे भए पनि पार्किन्सनमा चाहिँ पार्किन्सन हो भन्ने कुरा कसरी थाहा हुन्छ भने स्लोनेस हुन्छ कि, ब्राडिकाइनेसिया भन्छ।
हजुर
ब्राडिकाइनेसिया भनेको तपाईँको मोमेन्ट तपाईँले चाहिँ कस्तो मजाले चाहिँ एक्सपोज गर्न सक्नुहुन्छ त मैले त्यस्तो गर्न सक्दैन, बिस्तारै गर्छु कि।
हजुर।
एउटा चाहिँ स्लोनेस भयो, एउटा अलिकति स्टिफनेस भयो। स्टिफनेस भनेको चाहिँ अर्रोपन कि, अलिकति तपाईँको चाहिँ तपाईँ जस्तो मोसन नभएर अलिकति स्टिफनेस जस्तो भयो भनेपछि, र ट्रेमर त हुन पनि सक्छ नहुन सक्छ, प्लस बिसाइड that anxiety बढी भयो, एन्जाइटीहरू एकदम बढी हुने कि मान्छे मासै फेस गर्न नसक्ने, अनि अलिकति नेगेटिभ फिलिङहरू आयो भनेपछि ओभरअल कम्बिनेसन सिम्टमहरू मिलाएर एउटा फिजिसियनले चाहिँ पार्किन्सन हो भन्न सक्छ कि। एउटा चाहिँ न्युरोलोजिस्ट डक्टर कहाँ जानुपर्छ भन्ने छैन, एउटा सिम्पल फिजिसियनले पनि पार्किन्सन हो भन्न सक्छ। किनभने मोमेन्ट तपाईँको मोमेन्ट डिसअर्डर भइसकेको हुन्छ, मान्छे हिँड्दाखेरि चाहिँ अलिकति मोमेन्ट चाहिँ डिसअर्डर भइसकेको हुन्छ, त्यो चाहिँ फिजिसियनले चिन्न सक्छ होइन, त्यसरी चाहिँ थाहा हुनसक्छ।
ओके, सो के कस्तो भनौँ न, जस्तै यो डायग्नोज भइसकेपछि तपाईँले भन्नुभयो कि सुरुमा त एकदमै छङ्रङ्ग हुनुभयो, अलिकति 2-3 वर्ष अलिकति गाह्रो पनि भयो भनेर, because definitely एउटा नर्मल लाइफ लिड गरेर मान्छेलाई अचानक यस्तो डिजिज भयो भन्दाखेरि चाहिँ त्यो खप्न अलिक गाह्रो पनि हुन्छ होइन।
हो,
सो यो सिचुएसनबाट 3 वर्षको टाइममा ओभरकम गर्नलाई त्यसपछि तपाईँ आफै मोटिभेट बिस्तारै बिस्तारै हुनुभयो, because तपाईँले आफू जस्तै अरू पनि देश विदेशमा आफ्नै देशमा साथीभाइमा पनि तपाईँले एउटा देख्दै जानुभएपछि तपाईँलाई त्यस्तो भयो भनेपछि के कुराले चाहिँ एउटा सर्टन मोटिभेसनल क्लिक भन्छौँ नि हामी, के कुराले क्लिक गर्यो तपाईँलाई चाहिँ?
देखेँ, साथीभाइले पनि देखेँ। के कुराले क्लिक गरेँ भनेपछि मैले चाहिँ यहाँ साथीहरूलाई पनि देखेँ, तर म्याक्सिमम् देखेँ कि डेभलप कन्ट्रीमा चाहिँ म्याक्सिमम् पार्किन्सन भएको हुँदो रहेछ क्या। तपाईँको एक्टर्सहरूलाई पनि पार्किन्सन भएको देखेँ, उहाँहरूले पनि के काम गरेको देखेँ। रोग त लागिसक्यो नि, रोग लागिसकेपछि अब रोगलाई चाहिँ मलाई रोग लाग्छ भनेर झुम्म बस्ने त काम होइन नि। अब तपाईँको प्रत्येक दिन आउँछ, प्रत्येक दिन चाहिँ रमाइलो दिन आउँछ, प्रत्येक दिनलाई चाहिँ इन्जोय गर्नुपर्छ भन्ने मेरो सोचाइ आउनु थाल्यो कि। अब मान्छे पार्किन्सनका मान्छेहरूले के डर हुन्छ भने फ्युचरमा मेरो के हुने होला, मेरो छोरछोरी के हुने होला, मैले करियर डेभलप गर्न सक्छु सक्दैन भन्ने डर हुन्थ्यो, हुन्छ, त्यो मलाई पनि भएको थियो होइन। तर मैले सोचेँ कि पार्किन्सन भइसक्यो, इन्क्योरेबल हो, मेडिसिन छैन, मेडिसिन लागि रिसर्च एकदम म्याक्सिमम् मिलियन डलर प्रोजेक्टहरू भइरहेको, माइकल जे फक्स प्रोजेक्टदेखि ल्याएर एपिडी ल्याएर तपाईँको सबै भइरहेको छ। भनेपछि पार्किन्सन भइसकेपछि मैले त्यो पार्किन्सन भयो भने चिन्ता ल्याएर बसेर त मेरो झन् वर्सेन हुन्छ, मेरो सिम्टमहरू बढ्छ। तर त्यसै पनि तपाईँको चाहिँ पार्किन्सन भयो भने बसेपछि मान्छेको अझ बढी त्यो हेल्थ बिग्रिँदै जान्छ होइन। अनि त्यसपछि मैले के सोचेँ भने सबैलाई भइरहेछ, सबैले राम्रो राम्रो काम गर्नुभएको छ, पार्किन्सन भएको मान्छेहरू पनि एक्टिभिटी गर्नुभएको छ, तपाईँको चाहिँ रनिङ गर्नुभएको छ, एक्सर्साइज गर्नुभएको छ, भनेपछि हामीले किन गर्न नसक्ने, हाम्रो साथीभाइहरूलाई किन हामी चाहिँ डिप्रेसन कुजेर बसाल्ने भनेर मैले चाहिँ आफै मोटिभेट हुनुपर्छ। किनभने म यङ अनसेट हो नि त, म त अलिक उमेर सानो छ नि त, अलिक के गर्नुपर्छ भन्ने छ नि मलाई भन्नाले मैले चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ भन्ने रूपमा ल्याएँ।
त्यसरी आफूले आफूलाई मोटिभेट गर्नुभयो होइन। सो अझ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै, हामी छौँ दिपाञ्जली अनि सागरिका, साथमा हुनुहुन्छ मुनाल सुवेदीज्यू जो चाहिँ पार्किन्सन डिजिज को पेसेन्ट पनि हुनुहुन्छ, plus is also a motivational speaker. So उहाँसँग गरिएको इन्ट्रेस्टिङ कुराकानीको क्रमलाई हामी अगाडि बढाउने नै छौँ, तर अहिलेलाई कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै लाइभ कान्तिपुर टेलिभिजन एचडीमा अनि हामी छौँ तपाईँको साथमा दिपाञ्जली अनि सागरिका, र आज हामी कुराकानी गर्दैछौँ पार्किन्सन्स डिजिजको बारेमा। र यो डिजिजको बारेमा कुराकानी गर्नको लागि we have a very special guest Munal सुवेदीज्यू, उहाँसँग कुराकानी हामी अगाडि बढाउँछौँ होइन। जस्तै यो रोगको बारेमा हामीले अब बेसिक जानकारी त पाइ नै हाल्यौँ होइन, तर मलाई अझै डिटेलमा सोध्न मन लाग्यो, जस्तै पार्किन्सन्स डिजिज क्योरेबल छ या छैन होइन, र कस्तो कस्तो स्टेजमा चाहिँ क्योरेबल छ, यसको मेडिसिन्सहरू नेपालमा सजिलै उपलब्ध छ छैन होइन। सो तपाईँ त यो अब भनौँ न यही फिल्डमा काम गरिरहनु भएको छ, यसकै अवेरनेस क्याम्पेनहरूमा काम गरिरहनु भएको छ। र अर्को कुरा चाहिँ छ नि सागरिका, I also wanted to know and I was very anxious to know कि कस्तो कस्तो एजको मान्छेहरूलाई हुन्छ, Even like kids or age अलिकति ठुलो भइसकेपछि हुने हो या तपाईँलाई अब एकदमै यङ एज 30s भनौँ न मा सुरु भयो तपाईँलाई होइन?
Yes.
सो यसको बारेमा अलिकति के हामीलाई जेनरल इन्फर्मेसन दिनुहोस् न।
हस्, पार्किन्सन भनेको इनक्योरेबल डिजिज हो होइन। यो चाहिँ सर्टेन बिस्तारै बढ्दै जाने प्रोग्रेसिभ डिजिज हो। प्रोग्रेसिभली न्युरो डिजेनेरेट हुँदै जान्छ। हाम्रो बेसल ग्याङ्ग्लियामा चाहिँ न्युरोन भन्ने सेलहरू बिस्तारै मरेर गइसकेपछि डोपामिन भन्ने केमिकल कम्पाउन्डहरू प्रोडक्सन गर्न सक्दैन। त्यो डोपामिन केमिकल यस्तो चिज हो कि जसले चाहिँ मुड खुसी पार्ने, तपाईँको चाहिँ कन्सन्ट्रेसन गर्ने, कोअर्डिनेसन गर्ने सबै काम गर्ने त्यो डोपामिन केमिकलले हो। भनेपछि बिस्तारै डोपामिन केमिकल कम हुँदै गइसकेपछि कोअर्डिनेसन कम हुन्छ, उठ्न गाह्रो हुने हुन्छ, स्लोनेस हुने हुन्छ, मान्छेको चाहिँ मुहारको अनुहार चमकै कम हुन्छ कि, चमक त मेरो अहिले होला होइन, कम हुन्छ। अब त्यो चाहिँ रोग बिस्तारै चाहिँ एज ओल्ड एजमा हुने रोग हो कि, जस्तो चाहिँ 60 प्लसलाई हुने रोग हो यो होइन।
ओके, हजुर।
तर चाहिँ अनफर्चुनेटली 30 प्लसलाई पनि देखिएको छ, 20 प्लसलाई पनि देखिएको छ। 20 प्लसलाई त एकदम रेयर हो, 30 प्लसलाई अझ रेयर, त्यो अनुसारको बढ्दै बढ्दै जाने हो, रेयरको मात्रा बढेर बिस्तारै हाई हाई हुँदै जाने हो क्या। अनसेट अफ पार्किन्सन चाहिँ वाइओपिडी भनेको म चाहिँ वाइओपिडी हो कि young onset Parkinson disease हो। भनेको के हो भने मेरो चाहिँ 35 इयर्स ओल्ड, 30 इयर्स ओल्डमा देखियो क्या पार्किन्सन देखियो, जुन चाहिँ एकदम रेयर हुन्छ, किन जति ओल्ड एज बढ्दै जान्छ त्यो अनुसारको बढ्दै जानुपर्ने, तर मेरो चाहिँ रेयर देखियो। तर यो कुरा होइन कि पार्किन्सन म जस्तो उमेरमा नदेखिने भन्ने कुरा होइन, तर चाहिँ बिस्तारै एज बढेपछि देखिने कुरा हो होइन।
ओके।
तर मेन कुरा चाहिँ अब पार्किन्सन केले देखियो भन्ने कुरा अब मेरो चाहिँ इडियोप्याथिक कज भन्छ कि, इडियोप्याथिक कज भने के कजले पार्किन्सन देखियो भन्ने कुरा थाहा छैन कि। मलाई चाहिँ इडियोप्याथिक कज भन्छ, पार्किन्सन भन्ने हुन्छ, पार्किन्सन लाइक सिन्ड्रोम भन्ने हुन्छ, पार्किन्सनिजम भन्ने हुन्छ होइन। मलाई चाहिँ इडियोप्याथिक पार्किन्सन भन्ने हुन्छ भन्छ। अब बिस्तारै मान्छेको एज अनुसार बढ्दै गएपछि नर्भ्सहरू सेलहरू बिस्तारै डिजेनेरेट हुँदै जान्छ होइन, त्यो अनुसार हुनुपर्नेमा यो उमेरमा देखिने हो।
ओके।
Okay, so अब जस्तै यहाँले भन्नुभयो कि तपाईँको चाहिँ एउटा स्पेसिफिक कज केले गर्दा भन्न थाहा पाएको छैन होइन, तर युजली जुन मैले अघि सुरुमा पनि भने सायद कतै हेरिडिटीले हुन्छ, कुनै चाहिँ केमिकल एक्सपोजरले हुन्छ भन्ने, सो यस्तो कुनै अब कजेसहरू छ जुन चाहिँ अलिकति रिस्क हाई भएको केही कजेस अरू केही भन्न सक्नुहुन्छ?
अब मैले त्यो कुरा भन्न त मिल्दैन होइन, तर मलाई चाहिँ के लाग्छ भने तिनवटा कारणले गर्दा पार्किन्सन हुन्छ भन्ने कुरा मैले लिटरेचरमा देखेको छु।
हजुर हजुर
लिटरेचरमा कुरा गर्छु म। मल्टिपल हेड इन्जुरी, अब मल्टिपल हेड इन्जुरी भनेपछि मेरो अलिअलि टाउकोमा चोट पनि लागेको छ, त्यो पनि हुनसक्छ होइन, एउटा फ्याक्टर।
हजुर
अर्को चाहिँ exposure to the chemical compound हुन्छ। अब म रिसर्च गरेँ धेरै होइन, पेपरहरू निकाल्दाखेरि मैले केमिकल ल्याबमा काम गर्नु पऱ्यो, अमोनियासँग तपाईँ डिफ्रेन्ट केमिकलसँग एक्सपोज गरेँ, त्यो पनि हुनसक्छ।
हजुर
अब हेरिडिटी त मेरो खासै छैन होइन, तर के फ्याक्टरले पार्किन्सन हुन्छ भन्ने कुरा स्टिल अननोन के, त्यो भने पनि के पनि नभएको मान्छेलाई पार्किन्सन हुनसक्छ कि।
ओके
मभन्दा कम एजको भाइ छ, उसलाई पनि पार्किन्सन भएको छ, उसलाई सोधेँ मैले, केही पनि छैन उसलाई, केले भन्ने कुरा थाहा हुँदैन कि, you don't know के, भोलि तपाईँलाई पनि हुनसक्छ, कसैलाई हुनसक्छ पार्किन्सन भने, मलाई हुँदैन भनेर बस्ने जस्तो स्थिति छैन कि, किनभने इन्सिडेन्स रेट, प्रिभ्यालेन्स रेटहरू बढ्दै गइरहेको छ वर्ल्डमा होइन। तपाईँको चाहिँ हाम्रोभन्दा पनि डेभलप कन्ट्रीमा चाहिँ अझ बढी देखिरहेको छ। मलाई पार्किन्सन हुँदैन भन्ने कुरा चाहिँ छैन, त्यही हामीले सजग हुनु, अवेरनेसहरू गर्नुपर्छ भन्ने मेरो सोचाइ।
अवेरनेस हुनु र यसको सिम्टम्सको बारेमा जानकारी लिएर राख्नु चाहिँ एकदमै जरुरी हुन्छ सागरिका, होइन?
Yes
Because you never know, कुनै पनि चिजको बारेमा हामीले इन्फर्मेसन भयो भने हाम्रो सोसाइटी, हाम्रो इन्भाइरोमेन्टको वरिपरि कसैलाई त्यस्तो सिम्टम्स देखिएको छ भने why don't you go and checkup भन्ने मात्रै एउटा हामीले सानो सुझाव मात्रै, सल्लाह मात्रै दियो भने पनि कसैको लाइफको लागि अलिकति राम्रो चाहिँ ऊ हुनसक्छ नि त, होइन?
यस डेफिनेटली।
यो कुरा म एउटा के भन्न चाहन्छु,
हजुर।
हजुर
जस्तो चाहिँ तपाईँले चाहिँ पार्किन्सन हो भन्ने कुरा डायग्नोस भइसकेपछि तपाईँले सिम्टम म्यानेज गर्न सक्नुहुन्छ कि। अब पार्किन्सन हो भन्ने कुरा थाहा भएन भने मान्छेको लाइफ चाहिँ रुइन हुन्छ।
हजुर
तपाईँ चाहिँ क्वालिटी अफ लाइफ पाउनुको लागि त तपाईँको सिम्टम भयो, पार्किन्सन भयो भने चाहिँ बेटर मेडिसिनहरू छ कि, सिम्टम म्यानेज गर्न सकिन्छ।
हजुर।
मलाई 5 वर्ष भयो, स्टिल म एक्लै आइरहेको छु होइन, भनेपछि सिम्टम म्यानेज गर्न सक्यो नि।
हजुर
त्यो सिम्टम म्यानेज गर्नु भनेको क्वालिटी अफ लाइफ प्राप्त गर्नु हो कि, त्यही मान्छेहरूले प्राप्त गरेको छैनन् होइन।
एक्ज्याक्टली।
त्यस कारण चाहिँ पार्किन्सन भन्ने कुरा सबैले थाहा पाउनु पर्छ भन्ने कुरा मेरो सोचाइ हो कि होइन।
यस
पार्किन्सन थाहा पाउनुपर्छ अनि औषधि पाउनुपर्छ, बेसिक औषधिहरू जुन लेभिडोपा भन्छ त्यो पाइसकेपछि मान्छे मिराकल ड्रग हो, मान्छे पहिला जस्तै हुन्छ। तर सर्टेन रोग के हुन्छ भने उमेर बढ्दै गएपछि मेडिसिन पनि बढाउँदै जानुपर्छ होइन।
हजुर
तर हाम्रो डिफ्रेन्ट मेडिसिनहरू आइसकेका छन्, आत्तिनु पर्ने कुरो छैन कि, मेडिसिनले काम गर्छ। त्यसमा चाहिँ पार्किन्सन भन्ने कुरा थाहा पाउनु जरुरी छ जस्तो लाग्छ मलाई।
यस डेफिनेटली। र यसको बारेमा हामी अझै पनि डिस्कस गर्नेछौँ डिटेलमा, तर त्योभन्दा पहिला we have another short video, so let's have a look at the video अनि फेरि पनि मुनालजीसँग will be back in conversation.
सो सानो डान्स भिडियो पनि हामीले देख्यौँ होइन, सायद सबैजना पेसेन्टहरू नै पार्किन्सन्स डिजिजको पेसेन्टहरू सँगै बसेर एउटा एक्सर्साइज जस्तै गरिराख्नु भएको छ। सो त्यसको बारेमा चाहिँ अलिकति भनिदिनुहुन्छ यहाँले, के थियो त्यो र कहिले अर्गनाइज भएको थियो?
यो चाहिँ हाम्रो फर्स्ट चाहिँ हाम्रो फिजियोथेरापी कार्यक्रम भएको थियो। सेकेन्डमा चाहिँ लक्किली मैले जुन ताओ भन्ने मलेसियाको डान्स इन्स्ट्रक्टर जसले पार्किन्सनमा विशेष काम गर्नुभएको छ, उहाँलाई चाहिँ मैले भेट्ने मौका पाएँ नेपालमा।
हजुर
नेपाल आउँदै हुन्थ्यो अनि उहाँलाई क्याचअप गरेँ। क्याचअप गरिसकेपछि हाम्रो कार्यक्रममा आइदिनुहोस् न, पार्किन्सन रोगीलाई चाहिँ एक दिन भए पनि यस तपाईँले चाहिँ डान्स सिकाइदिनु भयो भने, किनभने डान्सले चाहिँ यस्तो डान्सले के गर्छ भने सेरोटोनिन भन्ने हर्मोन प्रोडक्सन गर्छ कि मान्छेलाई एकछिन भयो भने पार्किन्सन मलाई भएको छ भन्ने कुरा बिर्सिन्छ कि। भनेपछि उहाँलाई बोलायौँ, उहाँलाई बोलाएपछि उहाँले यति राम्रो डान्स गरिदिनु भयो कि, यति इन्करेज गरिदिनु भयो कि पार्किन्सन पेसेन्टहरू सब नाच्न थाले, वान्स मोर वान्स मोर भनेर नाच्न थाले होइन।
हजुर
त्यो दिन यस्तो रमाइलो भयो कि म पार्किन्सनको पेसेन्टले चाहिँ मलाई पार्किन्सन भएको छ भन्ने कुरा बिर्स्यो कि, एक दिन त भयो नि त आँसु त्यो खुसी ल्याउन सक्यो नि। त्यस्तो कार्यक्रमहरू हामीले पछि पछि नै गऱ्यौँ होइन। पछि गर्दाखेरि चाहिँ उहाँ जस्तो इन्स्ट्रक्टर त पाइनौँ, तर अरू फिजियोथेरापिस्टहरू कार्यक्रमहरू गऱ्यौँ। जस उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै यो बेसिकली तपाईँले भन्नु भने चाहिँ डान्स एउटा फर्म हो होइन, जुन फर्मले केही मोमेन्ट भए पनि हामीलाई चाहिँ खुसी दिन्छ, एउटा क्वालिटी अफ लाइफको एउटा सर्टन मोमेन्ट भए पनि हामीले पाउँछौँ होइन। र पार्किन्सन डिजिजको लागि तपाईँले काम गर्नुभएको बेलामा चाहिँ मैले अघि त्यहाँ भिडियोमा पनि हेरेँ जस्तै अलिकति वृद्धहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू पनि एकदम इन्जोय गर्नु भएको थियो।
हजुर।
सो यसको बारेमा अलिकति केही भनिदिनुहोस् न, यो चाहिँ एभ्री डे गरेको राम्रो या हुन्छ नि अब एज अ पेसेन्ट के कस्ता कुराहरूलाई चाहिँ हामीले आफ्नो लाइफस्टाइलमा चाहिँ we can enrol हुन्छ नि, हामीले आफ्नो जीवनशैलीलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ once you diagnose with Parkinson's, लाइफस्टाइललाई चाहिँ कुन हिसाबले हामीले अगाडि बढाउन सक्छौँ, खानपिनमा आफ्नो जीवनशैलीलाई कुन हिसाबले लान सक्छौँ?
यस्तो हो, पार्किन्सन भइसकेपछि मान्छेलाई चाहिँ सत्य बस्न मन लाग्छ कि, उठ्नै मन लाग्दैन, एक्टिभिटी गर्न मन लाग्दैन। ऊ चाहिँ के हुन्छ नि, उसलाई चाहिँ एक्टिभिटी गर्नलाई चाहिँ मोटिभेसनै हुँदैन कि। त्यो मोटिभेट कसरी गर्ने भनेपछि डान्स कार्यक्रम रहेछ भनेपछि डान्स गर्दा त तपाईँको म्युजिक हुन्छ, म्युजिकले चाहिँ मान्छेलाई मोटिभेट गर्छ नि। म्युजिक त एउटा थेरापी हो नि होइन। मोटिभेट गरेपछि उसको सबै पार्टहरू चल्छ, त्यो पार्टहरू चलेपछि उसको मसलहरू के बलियो हुने पनि एउटा पार्ट भएन। दोस्रो पार्ट के भने पार्किन्सन रोग लागेको मान्छेहरू हिँड्नै खोज्दैन कि, उनीहरूलाई चाहिँ हिँडाल्नु पर्नलाई कुनै कुनै ठाउँमा हिँडाल्न किन खोज्दैन भनेपछि एन्जाइटी हुन्छ, मलाई देख्छ होला, मेरो खुट्टा कामेको देख्छ होला, म स्टिफनेस भएको देख्छ होला, म बोल्न नसकेको देख्छ होला भन्ने उनीहरूलाई चाहिँ मोटिभेसन हुँदैन कि। अनि तिनीहरूलाई चाहिँ एउटा ग्यादरिङ गर्ने, हाम्रो पार्किन्सनको ग्यादरिङ छ भनेपछि उनीहरू आउनु खोज्छ नि, किनभने पार्किन्सनले पार्किन्सनलाई देखेपछि त ओहो उसलाई पनि पार्किन्सन भएको छ भन्ने हुन्छ नि होइन। अनि त्यसो गरेपछि उनीहरूलाई चाहिँ मोटिभेसन हुन्छ अनि एक्सर्साइज हुन्छ। त्यो सिलसिलामा पार्किन्सनले पार्किन्सनलाई देखेपछि मलाई पनि उसलाई पनि पार्किन्सन भएको रहेछ, हो उसलाई पनि भएको रहेछ, म मात्रै भएर रहन्छ, म मात्रै डिप्रेसन पर्ने कुरो रहन्छ भन्ने कुरा देख्छन्। त्यो देखेपछि एकछिन भने रमाइलो हुन्छ होइन, एकछिनमा उसले रोग बिर्सिन्छ होइन। आखिर के हो र, रोग बिर्सेपछि मान्छे रमाइलो जीवन त हो नि होइन र।
यस, डेफिनेटली एउटा मोरल सपोर्ट पनि हुन्छ एकअर्कालाई जुन यस्तो यो एसोसिएसनहरूमा सँगै आउँदाखेरि ग्यादरिङमा होइन।
एक्ज्याक्टली।
र यसमै मलाई जोड्नु मन लागेको चाहिँ यहाँको जुन फिटनेस सेन्टरको पनि यहाँले इनिसिएटिभ लिनुभएको छ, डान्सिङ मात्र होइन अदर फर्म्स अफ एक्सर्साइजलाई पनि तपाईँले आफ्नो लाइफस्टाइलमा पनि इन्क्लुड गर्नुभएको छ र सायद अरू जुन पार्किन्सन्सको पेसेन्टहरूलाई पनि तपाईँले इनिसिएटिभ लिएर चाहिँ उहाँहरूलाई पनि इन्भल्भ गरिराख्नु भएको छ होइन। सो यसको बारेमा पनि केही भनिदिनु यहाँको फिटनेस सेन्टरको बारेमा।
अब फिटनेस सेन्टर भनेको चाहिँ हाम्रो पार्किन्सन नेप्लिज पार्किन्सन डिजिज एसोसिएसनबाट जानुपर्छ। नेप्लिज पार्किन्सन डिजिज एसोसिएसनको आफ्नो स्ट्राटेजी छ कि हामीले किन नेप्लिज पार्किन्सन डिजिज एसोसिएसन बनाएको भन्ने कुरामा अलिकति लम्बाउँछ है।
हजुर हजुर
हजुर।
नेप्लिज पार्किन्सन डिजिज एसोसिएसन किन बनाएको भनेपछि पार्किन्सनका रोगीहरूको आँखाको आँसुलाई ओठको हाँसोमा कन्भर्ट गरौँ भनेर गरेको। हामीसँग क्योर छैन, हामीले उनीहरूलाई क्योर दिन्छ भनेर गफ लाउने कुरो हुँदैन होइन। तर के गर्न सक्छौँ भने उनीहरूको क्वालिटी अफ लाइफ त हामीले चेन्ज गर्न सक्छौँ नि, डिप्रेस भएको मान्छेलाई खुसी पार्न त सक्छौँ नि होइन। तपाईँको चाहिँ मसल डिजेनेरेट भएको मान्छेलाई अलिकति पनि स्ट्रङ गर्न सक्छौँ नि होइन। त्यही भएर के गर्नुपर्छ भनेर हामीले चाहिँ नेप्लिज पार्किन्सन डिजिज एसोसिएसन खोलेको। त्यसमा चाहिँ हामी सबैजना पार्किन्सन रोगी प्लस डक्टरहरू प्लस केयर गिभरहरू मिलेर खोलेको होइन। यसको हाम्रो स्ट्राटेजी छ कि हाम्रो के भने पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो, पाँचौँ वर्ष स्ट्राटेजी छ। फर्स्ट इयरको प्लान के थियो भनेपछि हामीले चाहिँ सबै रोगीलाई ग्यादरिङ गर्ने, सबै रोगीलाई कलेक्टिभली ग्यादरिङ गरेर मोटिभेसन गर्ने होइन, एक्सर्साइजहरू गर्ने, फिजियोथेरापीहरू गर्ने, अनि तपाईँको चाहिँ मेडिटेसनहरू गर्ने, मेडिटेसन गऱ्यौँ हामीले गर्ने प्लान थियो। त्यो हामीले चाहिँ 3 पटक गरिसक्यौँ, त्योमा चाहिँ सक्सेस भयो। अब दोस्रो वर्षको प्लान के थियो भने त्यतिले मात्रै हुँदैन, किनभने बाहिर विदेशमा हेर्नुपछि तपाईँको चाहिँ डिफ्रेन्ट वेलनेस सेन्टरहरू, फिटनेस सेन्टरहरू, पार्किन्सन रोगीहरूलाई चाहिँ फ्री अफ कस्टमा सेन्टरहरू छ। हाम्रो नेपालमा त केही पनि छैन। कहाँ गएर हामीले रोगीहरूले दुःख पुग्ने त, आँसु कहाँ पुग्ने त, हाँसो कहाँ हाँस्ने त भनेपछि एउटा फिटनेस सेन्टर गराएपछि त कमसेकम त्यहाँ एक्सर्साइज पनि गर्न मिल्ने, रोगीको कुरा सेयर पनि हुन मिल्ने भनेर एउटा फिटनेस सेन्टरको कल्पना गरिएको हो। त्यो फिटनेस सेन्टरलाई चाहिँ नेप्लिज पार्किन्सन डिजिज एसोसिएसनले धेरै मिहिनेत गर्यो, त्यसको लागि डिफ्रेन्ट च्यारिटी गर्यो, डोनरहरूसँग इन्स्ट्रुमेन्टहरू माग्न गयौँ होइन, सबै कुरा सक्सेस भयो। सक्सेस भएर हाम्रो दोस्रो वर्ष प्लान अन्तर्गत फिटनेस सेन्टर खोल्यौँ, which is located at Sinamangal, सिनामङ्गलमा छ। त्यो फिटनेस सेन्टर चाहिँ रोगीहरूलाई एक्सर्साइज गर्न फ्री अफ कस्ट हो।
ओके।
त्यो चाहिँ मेन कुरो के भने त्यहाँ आएर रोगीहरू फिटनेस गर्नुपर्छ भन्ने छैन, त्यहाँ आएर ग्यादरिङ भएर गफ गरे पनि हुन्छ।
मसँग बोले पनि हुन्छ, म सधैँ प्रेजेन्ट हुन्छु, मैले चाहिँ केही हेल्प गर्न सक्छु होइन। किनभने एउटा कुरो भन्यो भने म एक किसिमले योगा गुरु पनि हो कि
हजुर।
हजुर।
होइन, मैले योगा पनि सिकाउँछु। Yoga has the vital role होइन। त्यो फिटनेस सेन्टरमा चाहिँ एक्सर्साइज गरौँ होइन, हाम्रो केही फाइदा हुन्छ भनेर हामीले फिटनेस सेन्टर खोलेको।
ओके।
सो बेसिकली एउटा यति राम्रो इनिसिएटिभ लिएर आउनुभएको छ यो डिजिजको लागि होइन, एउटा क्याम्पेन, एउटा अवेरनेस एउटा व्यक्तिहरूमा पुर्योस् भन्ने चाहिँ एउटा इन्टेन्सनले भनौँ न होइन। सो अब यो पार्किन्सन डिजिजको पनि केही लेभलहरू होला नि त, जस्तै
स्टेजेस।
स्टेजेस 1, स्टेजेस 2, 3 भनेर। अब कुनै एक्सट्रिम लेभलमा पुगेपछि कस्तो हुन्छ, सुरुको लेभलमा के हुन्छ या अलिकति बिचको लेभलमा के हुन्छ, कस्तो किसिमको सिम्टम्सहरू हुँदै जान्छन्। जस्तो तपाईँले भन्नुभयो कि इट्स इन्क्योरेबल र बिस्तारै बिस्तारै होइन, यो चाहिँ अलिकति नर्भस सिस्टमलाई नै ड्यामेज गर्दै लान्छ टाइम अनुसार भनेर भन्नुभयो नि होइन।
प्रोग्रेसिभ पनि हुन्छ।
एउटा कुरो भन्छु है, इन्क्योरेबल भन्दाखेरि नेगेटिभ इम्प्याक्ट पर्छ होइन।
हजुर।
इन्क्योरेबल त डायबिटिज पनि इन्क्योरेबल हो, ब्लड प्रेसर पनि इन्क्योरेबल हो।
हजुर।
मान्छे डायबिटिज भयो भने त खुसी भएर बसिरहेको हुन्छ
एक्ज्याक्टली,
हजुर।
होइन, ब्लड प्रेसर भयो भने खुसी भएर आउँछ।
हजुर।
पार्किन्सन पनि इन्क्योरेबल हो, एकदम हो, थ्योरिटिकल इन्क्योरेबल हो, तर चाहिँ यसको सिम्टम म्यानेज गर्न सकिन्छ। पहिलो कुरा भन्छु म।
सिम्टम म्यानेज, हजुर।
त्यस कारण इन्क्योरेबल भनेर डराइहाल्नुपर्ने, फ्रस्ट्रेसन हुनुपर्ने, मरिन्छ भने डर्नुपर्ने आवश्यक छैन कि। यसको सिम्टम म्यानेज गर्न सकेपछि पार्किन्सन पनि डायबिटिज जस्तै रोग हो होइन। अब तपाईँले दोस्रो क्वेसन सोध्नुभयो, यसको सिम्टमहरू कसरी बढ्दै जान्छ भन्ने कुरा। पार्किन्सन भनेको चाहिँ रिलेटिभली प्रोग्रेसिभ डिजेनेटिभ डिजिज हो कि, मतलब बिस्तारै बढ्दै जान्छ कि। यो आज मलाई अलिक मेरो पहिला 2 वर्ष अगाडि चाहिँ अलिकति थोरै सिम्टम थियो, अलिक बढ्दै गयो, त्यस अझ बढ्दै जान्छ, अझै बढ्दै जान्छ, मलाई थाहा छ। तर त्यो सँगसँगै होप पनि छ नि फेरि एउटा कुरा, औषधि पनि पत्ता लगाइरहेको, नयाँ नयाँ औषधि आइरहेको छ होइन। तर पहिले सुरुमा चाहिँ तपाईँको चाहिँ मान्छे डिसेबल हुँदैन सुरुमा अलिकति ट्रेमर हुने, स्टिफनेस हुने हुन्छ, बिस्तारै त्यो बढ्दै गइसकेपछि ट्रेमरमा डोमिनेट हुने अथवा मोटरबाट नन मोटर सिम्टमतिर जाने, निद्रा नलाग्ने, एन्जाइटी हुने, फ्रस्ट्रेसन हुने हुन्छ। त्यस्तै गरेर तेस्रो वर्ष चौथो वर्ष हुँदै फिफ्थ नम्बरमा चाहिँ भन्दाखेरि डिसेबल हुने भन्छ क्या। त्यो डिसेबल हुँदाखेरि पनि हामीले चाहिँ म्यानेज गर्न सकिन्छ। डिसेबल हुँदाखेरि पनि तपाईँको चाहिँ फलिङ र चोकिङ होइन, पार्किन्सनको रोगीहरू धेरै जसो कोअर्डिनेसन हुँदैन, मुभमेन्ट कोअर्डिनेसन हुँदैन, फलिङ हुन्छ कि, लड्ने, भुट्टो लड्ने हुन्छ। लड्दाखेरि चाहिँ हड्डी भाँच्यो भने त तपाईँ एक्सर्साइज गर्नु मिल्न, त्यत्तिकै बस्नु पऱ्यो होइन। चोकिङ भयो भने निमोनिया हुने चान्सेस हुन्छ। भनेपछि रोगले मर्ने चाहिँ होइन, रोगले चाहिँ अरू सिम्टमहरू ल्याउने हो। चोकिङ फलिङहरू तिनीहरूबाट प्रिभेन्ट गर्छ भने यो पार्किन्सन पनि हामीले बिस्तारै म्यानेज गर्न सक्छौँ कि। मैले देखेको छु, मलेसियामा देखेको छु, 18 वर्षदेखि पार्किन्सन भएको मान्छे। 18 वर्ष मात्र किनभने हाम्रो मदनकृष्ण श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि 7-8 वर्ष भइसकेको छ। उहाँले कस्तो उहाँले म्यानेज गर्न, ठाउँ ठाउँमा जानुहुन्छ, अनि त्यो म्यानेज गर्न सक्ने कुरा हो कि। अब इन्क्योरेबल चाहिँ हो, डेफिनेटली हो होइन, तर हामीसँग होप छ कुन दिन मेडिसिन पत्ता लाग्ला भन्ने, किनभने यत्रो रिसर्च भइरहेछ वर्ल्डमा। You don't know the world, what will going to the next
exactly.
Yes.
corner of the world भन्ने कुरा थाहा छैन होइन। त्यहाँ चाहिँ इन्क्योरेबल भन्दा चाहिँ हामी डिप्रेस भएर बस्नुपर्छ जस्तो लाग्दैन मलाई। एक दिन होप हुन्छ, होपफुल भएर बाँच्नुपर्छ।
होपफुल भएर बाँच्नु पर्यो। ओके, यस, हामी कुराकानी गर्दैछौँ मुनाल सुवेदीज्यूसँग र यो कन्भर्सेसनलाई हामी अझै अगाडि बढाउने नै छौँ, तर अहिलेलाई फेरि पनि कार्यक्रम के आज घरमैमा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको।
Welcome back, you watching के आज घरमै र आज हामी पार्किन्सन्स डिजिजको बारेमा कुराकानी गरिरहेको छौँ र यसको बारेमा कुराकानी गर्नको लागि हामीसँग मुनालजी हुनुहुन्छ र निकै नै पोजिटिभ एस्पेक्टबाट उहाँले कुराकानी गरिराख्नु भएको छ। सबैजना सायद इन्सपायर पनि भइराख्नु भएको छ र एट the same time एकदमै धेरै इन्फर्मेसन, नयाँ जानकारीहरू पनि हामीले पाइरहेको छौँ पार्किन्सन्सको बारेमा होइन। र यसै कुरामा चाहिँ मलाई यहाँलाई सोध्नु मन लागेको, जस्तै हजुर you're a very positive person as well र तपाईँले अब 5 इयर्स भइसक्यो डायग्नोसिस भएको, त्यही पनि यो भेरी नर्मल लाइफ चाहिँ एउटा लिड गरिराख्नु भएको छ as an example to a lot of people. So तपाईँले कसरी म्यानेज गर्नुहुन्छ जुन तपाईँको सिम्टम्सहरूलाई पनि अघिदेखि भनिरहनु भएको छ कि you can manage it, अलि स्लो डाउन पनि गर्न सकिन्छ, कसरी हुन्छ आफ्नो डेली लाइफमा चाहिँ you have to move ahead होइन। सो तपाईँले अब कलेजमा पनि यहाँ लेक्चरर पनि हुनुहुन्छ, मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, यो भेरी एक्टिभ पनि, सो कसरी म्यानेज गर्नुहुन्छ?
अब यसको लागि मैले चाहिँ कसैको रेफरेन्स लिन्छु कि doctor Jagdish Agrawal, professor doctor Jagdish अग्रवालले भन्नुभएको चारवटा कुरा हुनुपर्छ अरे।
हजुर।
एउटा चाहिँ फ्यामिली सपोर्ट। फ्यामिली सपोर्ट भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने चाहिँ फ्यामिलीले सपोर्ट गर्न भने पार्किन्सन रोगीलाई कति गाह्रो हुन्छ होला भन्न। बिहान बाथरुम जान गाह्रो हुन्छ, फ्यामिलीले सपोर्ट गर्नु भने होइन तपाईँको चाहिँ मान्छेलाई चाहिँ फ्रस्ट्रेसन आउँछ कि यस्तो मेरो श्रीमतीले मेरो यस्तो श्रीमान रहेछ, बुवाले जस्तो छोरा रहेछ भन्न थाल्नु भयो भने त राम्रो हुँदैन नि। एउटा फ्यामिली सपोर्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो, जुन चाहिँ मेरो एकदमै छ, फ्यामिली सपोर्ट छ होइन। मेरो घरमा चाहिँ बुवा, आमा, दिदी, मेरो मिसेसहरू सबैलाई पार्किन्सन रोगी हो होइन, केही गर्न खोजिरहेको छ, यसलाई केही गरिदिनुपर्छ भन्ने एकदम सपोर्ट छ कि म एकदम प्राउड छु कि आफ्नो फ्यामिलीप्रति।
हजुर हजुर।
सेकेन्ड कुरो चाहिँ मेडिटेसन। मेडिटेसन पनि एकदम इम्पोर्टेन्ट छ। किन मेडिटेसन भनेपछि तपाईँको चाहिँ अनावश्यक तनावहरू हुन्छ, अनावश्यक स्ट्रेसहरू ल्याएर बसेपछि झन् एन्जाइटी बढ्छ कि, एन्जाइटी बढ्यो भने सिम्टम वर्सेनिङ हुन्छ कि। जस्तो म यहाँ स्टेजमा आउँदाखेरि अहिले मलाई के हुन्छ होला, कस्तो हुन्छ होला भनेर मैले गरेको म अझ बढी काम दिएँ होला कि, अझ मेरो सिम्टम हुन्थ्यो भने मेडिटेसन गर्नुपर्छ। थर्ड एसेन्सियल पार्ट भनेको एक्सर्साइज। थर्ड भन्दा पनि not last, first क्योरै हो होइन, तर थर्ड भने सिक्वेन्सियल नभएको भएको छैन है।
हजुर
थर्ड चाहिँ एक्सर्साइज। एक्सर्साइज किन भाइटल पार्ट हो भने तपाईँको पार्किन्सन रोगीहरू सेडेन्टरी लाइफ हुन्छ कि, सेडेन्टरी बसिराख्ने, झोक्रेर त्यो पनि कुब्री परेर बसिराख्ने हुन्छ होइन। त्यसो गर्दाखेरि हात खुट्टा चल्न भने त्यो मसल डिजेनेरेट हुँदै जान्छ। त्यो एक्सर्साइज चाहिँ एकदम भाइटल पार्ट हो होइन। अनि एक्सर्साइज किनभने उठ्न सक्नु पऱ्यो, हिँड्न सक्नु पऱ्यो, त्यो एक्सर्साइजलाई पनि हामीले फोकस गर्नुपर्छ। र लास्ट not list होइन, लास्टलाई फर्स्ट भन्नुपर्ने थियो, मैले गल्ती गरेँ।
हजुर
क्योर, मेडिसिन, प्रपर मेडिसिन, किन मेडिसिन चाहिँ यस्तो चिज छ कि मिराकल ड्रगहरू छ कि पार्किन्सनलाई। तपाईँको चाहिँ एकछिनमा उठ्न सक्दैन, एकछिनमा उठ्न सक्छ भनेपछि मेडिसिन म्यानेज गर्नु पर्यो कि, मेडिसिनलाई चाहिँ म्यानेज गर्नुपर्ने हो। तपाईँको क्वेसन के हो भने मलाई कसरी मैले यस्तो लाइफ बिताइरहेको छु भने तपाईँको क्वेसन हो होइन। मैले चाहिँ पार्किन्सन भइसकेपछि बेसिकली 5 वर्षदेखि मैले योगा एक्सर्साइजहरू गर्छु, 2 घन्टा 3 घन्टा म एक्सर्साइज गर्छु होइन। त्यो चाहिँ मलाई थाहा छ कहिलेकाहीँ कष्टपूर्ण पनि हुन्छ, किनभने सधैँ मोटिभेसन हुँदैन। तैपनि किन एक्सर्साइज गर्ने भने एक्सर्साइजले धेरै कुरा फाइदा गर्छ। एउटा चाहिँ सोचाइ पनि राम्रो परिवर्तन गर्छ, प्लस हाम्रो चाहिँ फिजिकल फिटनेस पनि गर्छ होइन। र दोस्रो कुरा चाहिँ मैले मेडिसिनहरू टाइममा ल्याइरहेको छु, र तेस्रो कुरा म फ्यामिली सपोर्ट भइरहेको छ र मेडिसिनहरू सबै भइसक्यो। यी बावजुद पनि मलाई सबभन्दा राम्रो सपोर्ट कलेजबाट मिलेको छ कि। म हेर्नुहोस्, म 13 वर्षदेखि पढाउन थालेको, मैले धेरै ठाउँमा माइक्रोबायोलोजी डिपार्टमेन्ट इस्टाब्लिस पनि गरेँ। अहिले मैले पढाउने ठाउँ भनेको अमृत साइन्स कलेज हो, ठमेलमा छ। त्यहाँ चाहिँ मलाई एकदम कोअपरेसन गर्नुहुन्छ कि, तपाईँ अलिकति ढिला आए पनि हुन्छ, तपाईँ अलिकति मिलाएर आए पनि हुन्छ भन्नुहुन्छ। विद्यार्थीले पनि सर ओ सर आउनु भनेर मल्टिमिडियाहरू मिलाइदिन्छन्, एकदम खुसी लाग्छ कि विद्यार्थीले।
हजुर
सर आउनु भने उनीहरू हतपत गएर कम्प्युटर खोलिदिन्छन्, मिलाइदिन्छन् होइन।
हजुर
पढाउनु त के गाह्रो छैन नि, बसेर पढाउन सकिन्छ नि। तर त्यही पनि त्यहाँ नबनेर लुकाएर बसेको चाहिँ मलाई झन् गाह्रो हुन्थ्यो नि होइन। तर विद्यार्थीले चाहिँ मलाई एकदम होमली फ्यामिली इन्भाइरोमेन्ट गरिदिएछन् कि, त्यो चाहिँ मलाई सबैतिरबाट सपोर्ट मिलेको छ।
एक्ज्याक्टली, हजुर।
यति मात्रै कहाँ सपोर्ट हो र, मलाई इन्टरनेसनल सपोर्ट छ मलाई होइन। मलाई चाहिँ मलेसियन पार्किन्सन डिजिज एसोसिएसनको देखि लिएर तपाईँको चाहिँ अमेरिकन पार्किन्सन डिजिज एसोसिएसन, EPDA यस्तो धेरै छन् होइन। एन्डी बटलरहरू, हाम्रो चाहिँ एन्डी बटलर चाहिँ पार्किन्सनको चाहिँ मेन वर्ल्ड एडभाइजर हुनुहुन्छ होइन।
हजुर
देखि ल्याएर माइकल जे फक्स फाउन्डेसनको मेम्बर छु, त्यहाँ सर्वे गर्छु। सबैले मलाई मोटिभेसन गरिरहन् क्या, सबैले मोटिभेसन गर्दा म कति मोटिभेट भइरहेको छु कि। Even motivation need the motivation, motivator need the motivation कि।
yes
मलाई पनि त मोटिभेसन चाहिन्छ नि होइन। सबैले मोटिभेसन गर्दाखेरि म चाहिँ त्यसले होला म चाहिँ एक्टिभ, झन् एक्टिभ हुनु मन लाग्छ कि।
हजुर हजुर
त्यति घर बस्नु मन लाग्दैन, के बेनिफिट अफ पार्किन्सनको लागि के गर्नुपर्छ भन्ने गर्न मन लाग्छ होइन। त्यही होला जस्तो लाग्छ।
So you get more recharge and
yes
yes, डेफिनेटली।
revived हुन्छ नि त्यो मोटिभेसन यति ठाउँबाट पाइसकेपछि र तपाईँको विद्यार्थीहरू, तपाईँको स्टुडेन्ट्सहरूले पनि तपाईँलाई यति धेरै मोटिभेट गर्नुहुँदो रहेछ, यति सपोर्ट कोअपरेसन गर्नुहुँदो रहेछ, त्यो सुनेर पनि हामीलाई धेरै खुसी लागेको छ होइन।
अब हेर्नुहोस् न, नेप्लिज पार्किन्सन डिजिज एसोसिएसनमा हाम्रो चाहिँ नन प्रफिट अर्गनाइजेसन हो। हामीले चाहिँ कसैलाई स्यालेरी खुवाएर गर्न मिल्दैन, सबै विद्यार्थी भोलिन्टियर काम गर्न आउनुहुन्छ। भोलिन्टियर काम गर्न प्रत्येक जे भने सर म आउनु तयार छु भन्नुहुन्छ। यत्रो कार्यक्रम गरेको भोलिन्टियरले गर्दाखेरि हो। भोलिन्टियर पनि अस्कलको मात्रै भन्ने हुँदैन, अरू अरू कलेजको पनि आउनुहुन्छ होइन। भनेपछि मलाई त धेरै यति सपोर्ट छ कि होइन, मैले पार्किन्सन भने कहिले म पार्किन्सन बिर्सिन्छु
हजुर। ओ
हजुर
होइन। यो चाहिँ सबैको सपोर्ट हो। त्यसमा चारवटा कुरा चाहिँ हामीलाई एसेन्सियल छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, यहाँले भन्नुभयो जस्तै देश विदेशबाट पनि तपाईँलाई त्यत्तिकै सहयोग छ संस्थानहरूबाट भनेर होइन। जस्तै मलाई सोध्न मन लागेको नेपालमा यो पार्किन्सन्स डिजिजको स्थिति होइन, रोगीहरूको स्थिति प्लस विदेशमा पनि तपाईँले गएर आइसक्नु भएको छ, भिजिट गरेर हेरेर आइसक्नु भएको छ। सो कम्पेरिटिभली हेर्दाखेरि कस्तो अवस्था छ नेपाली पेसेन्टहरूको र विदेशी पेसेन्टहरूको? यो रोगको अवेरनेसमा पनि हामी नेपालीहरू कति अवेरनेस भएर चाहिँ कति अवेर भएर काम गरिरहेछौँ र विदेशीहरू कसरी आफ्नो हिसाबले आफ्नो देशमा काम गर्नु भएको छ, त्यो कम्पेरिटिभली तुलना त गर्नुभयो होला नि तपाईँ आफूले पनि, कस्तो पाउनु भएको छ कन्डिसन चाहिँ?
डेफिनेटली तुलना गरेँ मैले।
हजुर
मैले चाहिँ पार्किन्सन रोगीहरू जहाँ गए पनि उस्तै रहेछ सिम्टमहरू।
हजुर
जुन वर्ल्ड जता भने म मलेसिया र इन्डिया गएँ, धेरै त गएको छैन होइन। त्यो पार्किन्सन रोगीहरू त्यस्तै हो, सिम्टम त्यही हो, औषधि त्यही हो। तर हामीले चाहिँ के बिर्सिनु हुन्न, नेपालमा केही छैन भन्ने कुरा होइन कि। नेपालमा धेरै कुरा भइसक्यो कि। नेपालमा चाहिँ तपाईँको राम्रो राम्रो न्युरो डक्टरहरू भइसक्नु, न्युरो कन्सल्टेन्टहरू, न्युरो फिजिसियनहरू भइसक्नुभयो, प्लस डिबिएस पनि हुन्छ नेपालमा होइन। हाम्रो अन्नपूर्ण हस्पिटलमा डिबिएस पनि हुन्छ। भर्खरै मदनकृष्ण दाइले गर्नुभयो डिबिएस गर्न सक्सेस हो उहाँको।
हजुर
नेपालमा केही नभएको होइन, नेपालमा सबै कुरा छ। तर कुरो के हो भने विदेश र नेपालमा के फरक छ भने चाहिँ नेपालमा मुभमेन्ट डिसअर्डर स्पेसलिस्टहरू हुनुहुन्न क्या। अलिकति पार्किन्सनको विशेषज्ञ भन्ने जुन मुभमेन्ट डिसअर्डर स्पेसलिस्ट भन्ने हुनुहुन्न होइन। अनि अलिकति त्यो टेक्नोलोजी छैन कि, जस्तो चाहिँ ड्याट स्क्यान भन्ने हुन्छ, ड्याट स्क्यान भनेको कुन स्टेजको पार्किन्सन हो भन्ने कुरा थाहा हुन्छ कि त्यसले, त्यो चाहिँ छैन कि नेपालमा होइन। तर जुन कर्नर अफ वर्ल्डमा गए पनि औषधि त्यही हुन्छ होइन, रोगी त्यही रहेछन्, सबैलाई मोटिभेसन चाहिँदो रहेछ, सबै पार्किन्सन रोगी एउटै हुन्छ। त्यही भएर मैले के भन्छु, मैले फेसबुकमा पनि लेख्छु, we are united together के, we are united together. हामी चाहिँ पार्किन्सनलाई नो बाउन्ड्री भन्ने छैन होइन, हामी सबै साथी हौँ।
सबै चाहिँ भोइस एउटै भोइस हुनुपर्छ भनेर मैले फेसबुकमा नै गरिरहन्छु होइन। त्यस्तो छ हाम्रो जस सिमिल्यारिटी छ।
हजुर। सो अब अर्को कुरा मलाई सोध्न मन लागेको, जस्तै संस्थागत रूपले जस्तै तपाईँले भन्नुभयो it's non profitable organisation होइन, सबै भलिन्टियर्सले नै काम गरिरहनु भएको छ, जति सक्सेसफुल हुनुभयो सबै भलिन्टियर्सको कारणले नै भयो भनेर होइन। सो सरकारी तौरबाट चाहिँ हाम्रो देशबाट होइन, जस्तै अब स्वास्थ्यको क्षेत्रबाट चाहिँ कस्तो किसिमको चाहिँ कामहरू भइरहेछ या छैन, स्पेसली पार्किन्सन्स डिजिजको यो केसमा भनौँ न?
अब सरकारको र हाम्रो अर्गनाइजेसनको कुरा गर्छु। हाम्रो अर्गनाइजेसन भनेको चाहिँ बेनिफिटको लागि हो। हामीले चाहिँ कुनै पार्किन्सन रोगीलाई चाहिँ क्योर गर्न सक्ने त्यस्तो क्यापेसिटी होइन। हामीले चाहिँ कुनै कुराहरू पार्किन्सनको लागि औषधिहरू, पार्किन्सनको लागि एक्सर्साइजहरू कुनै कुरा गर्न सक्यौँ भने रोगीलाई सबैलाई सेयर गरौँ भन्ने कुरा हो। तर गभर्मेन्टकोमा बसेका पोलिसी बनाउने मान्छेहरूले त कम्तीमा पार्किन्सन रोगीलाई चाहिँ दिनुभएको छ, उहाँले हामीले चाहिँ बेनिफिट दिनुभएको छ। 1 लाख रुपियाँ चाहिँ घुमुरो पाराले छ कि, घुमुरो पाराले भनेको जस्तो चाहिँ सूचीकृत अस्पतालहरूमा गएर मैले चेकअप गरिसकेपछि औषधि दिन्छ, त्यो औषधि प्रेसक्रिप्सन लेखिदिन्छ, त्यो प्रेसक्रिप्सन मैले माथि प्रशासन शाखामा गएर मैले त्यसलाई चाहिँ रिफन्ड गर्ने। अब त्यो सबभन्दा कुरो के छ भने नेपालमा औषधि सर्टेज छ, सस्तो खाले औषधि पाइन्छ, महँगो खाले औषधि पाइँदैन। पार्किन्सन रोगको लागि औषधि यति महँगो छ कि तपाईँ एक दिनमा चाहिँ तपाईँको 200-300 रुपियाँ मैले जसले म मिनिमम औषधि खान्छु उहाँले मैले खानुपर्छ भनेपछि त्यो कस्ट हाई पनि छ कि। अब औषधि पर्याप्त रूपमा छैन, प्लस टेक्नोलोजी भन्ने केही पनि छैन, डक्टरको फी मात्रै हो। अब त्यो के हामीलाई सरकारले के दिएको भन्ने, 1 लाख रुपियाँ दिएको छ तर घुमुरो पाराले 1 लाख क्यास दिएको छैन कि तपाईँको चाहिँ काम गरिसकेपछि रिफन्ड हुने हिसाबले भनेपछि सरकारले अलि नसुने जस्तो छ कि कुरा होइन, अलि हाम्रो आवाज नबुझेको जस्तो छ। जस्तो अब किडनी फेलियरहरूको कुरा गर्ने भने डायलिसिस फ्री छ होइन, हामीलाई पनि त्यो ड्याट स्क्यानहरू, त्यो तपाईँको चाहिँ एमआरआईहरू फ्री गरिदिने त्यस्तो गरिदिए पो अलिकति राम्रो भएको देखिन्थ्यो होइन। अलिकति सरकारको
सो त्यस्तो त्यो काम त्यस्तो काम चाहिँ सरकारी तौरबाट हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली हुनुपर्छ। सरकारी तर्फबाट चाहिँ पार्किन्सन रोग भनेको नास्टी फ्रेन्ड हो कि, त्यो रोगको पाटो राम्रो गराउँछु भनेर हुँदैन कि। एउटा चाहिँ पार्किन्सन रोग लागेको मान्छेलाई त धेरै धेरै समस्या पर्छ कि, सरकारले त्यो बुझिदिनुपर्छ कि। हामी राज्यका होइनौँ र राज्यलाई हामीले सेवा गरेका छैनौँ र सेवा गर्दामा सेवा गर्ने मेवा लिने, त्यसपछि हामीलाई बाई गर्न त मिल्दैन नि।
एक्ज्याक्टली।
अनि सरकारले चाहिँ हामीलाई हेर्नुपर्छ, सरकारले चाहिँ पोलिसीमा चाहिँ हाम्रो पार्किन्सन रोगीलाई छुट्टै एउटा चाहिँ व्यवस्था गर्नुपर्छ। अब डिबिएस हेर्नु न, डिप ब्रेन स्टिमुलेसन भन्ने 25 लाख लाग्छ, 25 लाख 20 देखि 25 लाख लाग्छ होइन। त्यसमा सहुलियत दिनु पऱ्यो नि सरकारले। 25 लाख रुपियाँ गरिबले कसरी गर्न सक्छ? एउटा आम गरिबले चाहिँ डिबिएस गर्नुपर्ने हुन्छ कि 8-10 वर्षपछि औषधिको इफेक्ट कम हुँदै हुँदै जान्छ, अनि डिबिएस गर्नुपर्ने हुन्छ। त्यति महँगो छ, कसरी गर्न सक्ने? सरकारले खै कान सुनेको होइन। अब त्यो सरकारले त्योमा गर्नुपर्ने हुन्छ। अब हेरौँ, हामी अब बिस्तारै सरकारतिर पनि जाने प्रयास गरिरहेका छौँ। त्यो मेन कुरो हाम्रो डिबिएसलाई चाहिँ अलिकति कस्ट घटाउनुपर्छ भन्ने कुरा हाम्रो आवाज हो।
Okay.
Okay, so we're also very hopeful that यो सबै किसिमको सपोर्टहरू पनि सायद फ्युचरमा it's gonna come to you and let's all be positive होइन। आजको जुन यो सोको मेन थिङ नै it's all about being motivated, all about awareness and being positive. र यो कुराकानी अझै जारी नै रहनेछ, but you'll have to catch us after this short break. Welcome back. You're watching Ke Aaja Gharmai र आज हामी we are in conversation with Munalji र उहाँले हामीलाई धेरैभन्दा धेरै जानकारीहरू दिइराख्नु भएको छ पार्किन्सन्स डिजिजको बारेमा। यो पार्किन्सन्स डिजिजको जुन सिम्टमदेखि लिएर यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने बारेमा पनि भन्दै हुनुहुन्छ र उहाँ आफै पनि लाइक I been saying एकदम एक्टिभ हुनुहुन्छ। उहाँको लाइफस्टाइलको बारेमा पनि अलिकति उहाँले अघि डिस्क्राइब गरिसक्नुभयो। तर जुन यो ओभरअल पार्किन्सन्स डिजिज भएका व्यक्तिहरू सायद उहाँहरूको पनि आफ्नै सिम्टम्सहरू हुन्छ, उहाँको आफ्नै लाइफस्टाइल हुन्छ, आफ्नै कामहरू पनि डिफ्रेन्ट वेमा ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। सो उहाँहरूले चाहिँ कसरी लाइफस्टाइललाई मेन्टेन गर्न सकिन्छ अर जुन त्यो लेभल्स हुन्छ, स्टेजेस हुन्छ पार्किन्सन्सको, त्यसलाई पनि अलिक स्लो डाउन गर्ने कुनै प्रोसेस हुन्छ कि हुँदैन, त्यसको बारेमा केही भनिदिनुहोस् न।
Thank you. हेर्नुहोस्, रोग सबैलाई लागेको हुन्छ, कसैलाई देखिने रोग हुन्छ, कसैलाई नदेखिने रोग हुन्छ।
हजुर।
पार्किन्सन भन्ने रोग चाहिँ देखिने रोग हो कि। तपाईँको चाहिँ इभन डिप्रेसन भएको मान्छे पनि त हुन्छ नि, उसलाई त नदेखिने रोग हुन्छ नि। तर पार्किन्सन भन्ने कुरा सबै सिम्टमहरूमा लुकाउन सक्दैन कि, छर्लङ्ग देखिने भयो कि, त्यही भएर मान्छे आश्चर्य मान्ने भयो कि होइन। अब चाहिँ पार्किन्सन रोगमा सिम्टम मेन देखिने भनेको चाहिँ स्लोनेस, ट्रेमर, स्टिफनेस हो। यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा मान्छे कुन बेला फ्रस्ट्रेसन हुन्छ नि, आफ्नो डेली वर्क गर्न सकेन भने फ्रस्ट्रेसन हुन्छ कि। जस्तो सेभिङ गर्नुपर्ने, मैले सेभिङ गर्न सकेन भने होइन, बाथरुम जान सकेन भने, सावरिङ गर्न सकेन भने म फ्रस्ट्रेसन हुन्छु। त्यो फ्रस्ट्रेसनबाट कम गर्ने हो कि, म्यानेज गर्ने भनेको सिम्टम म्यानेज गर्ने भनेको फ्रस्ट्रेसनबाट कम गर्ने। त्यो फ्रस्ट्रेसनबाट कम गरेपछि हामीलाई खुसी हुन्छ कि, किन मैले गर्न सकेँ भन्ने हुन्छ होइन। त्यस कारण चाहिँ मैले चाहिँ जुन बेला मेडिसिनले प्रपर मलाई एकदम एक्टिभ बनाउँछ त्यो बेला मैले त्यस्तो कामहरू गर्छु कि, जस्तो काम मेन डेस्ट्रिक्टिभ कामहरू हुन्छ होइन, तिनीहरू चाहिँ त्यस्तो बेला काम गरेपछि मलाई अरू बेला चाहिँ म सोसियल मिडियामा बसेँ नि त भयो नि, अन अरू बेला चाहिँ जस्तो अफ अन र अफ भन्ने हुन्छ कि, अन भनेको चाहिँ एक्टिभ पिरियड, अफ भनेको चाहिँ Non active period. अघि नै म अफ थिएँ होइन,
हजुर।
हजुर
अफमा चाहिँ तपाईँ देख्न म बसिरहेँ, अहिले अनमा छु।
हजुर।
अहिले मैले सिम्टम म्यानेज गरेको छु होइन।
हजुर हजुर
यो सिम्टम म्यानेज गरेर मलाई खुसी भयो नि, मोटिभेसन भयो नि। इभन हेर्नुहोस्, मैले स्कुटर चलाएर कलेज जान्छु, मान्छेहरू छक्क पर्छन्, ए तिमीलाई त पार्किन्सन भएको छ, स्कुटर चलाउनु हुँदैन भन्छ।
हजुर।
मैले सोध्छु, मैले ऱ्यासनल डिसिसन लिन्छु होइन। मैले चाहिँ अन पिरियडमा स्कुटर चलाएर जान्छु, अनि त्यो देखेपछि अरूहरूले पनि देख्ने भयो नि त, अरूले देख्दाखेरि हो उसले त स्कुटर चलाएर हिँडिरहेछ होइन। मैले त्यत्तिकै छाडा तालेर स्कुटर चलाएको होइन नि, मैले ऱ्यासनल डिसिसन ल्याएर चलाएको होइन। त्यो देखेर अरूले पनि मोटिभेसन हुने हो नि, हो हामीले पनि के गर्नुपर्छ भन्ने कुरा हुने भयो। त्यसमा चाहिँ symptom manage is most important thing होइन। सिम्टम म्यानेज गरिसकेपछि मान्छेले आधा फ्रस्ट्रेसन कम हुन्छ कि, फ्रस्ट्रेसन कम भयो भने त मान्छे खुसी हुने भयो नि। रोग किन, रोगको पिर किन गर्नु पऱ्यो होइन, मेन कुरो खुसी हुने, ह्याप्पी हुनुपर्ने कुरो हो नि, मलाई त्यस्तो लाग्छ है।
सो यो जुन अन र अफ पिरियड चाहिँ अब यो कसरी म्यानेज हुन्छ?
यो अन र अफ भन्ने कुरा एकदम रमाइलो छ होइन। मैले दुईवटा लाइफ छ कि मेरो, एउटा अन लाइफ छ, एउटा अफ लाइफ छ होइन। अन लाइफमा चाहिँ म एकदम हर्कुलस जस्तो हुन्छु होइन,
हजुर।
हजुर
अफ लाइफमा चाहिँ म एकदम तपाईँको चाहिँ डर्मेट भएर बसिरहेको हुन्छु होइन।
हजुर।
तर मैले के हुन्छ भने हामीले अन लाइफ गराउनलाई औषधि प्रपर डोजहरू बढाउन सक्छौँ कि, तर डोज बढाउँदै गइसकेपछि के हुन्छ, औषधिको इफेक्ट पछि पछि काम गर्ने कम हुँदै जान्छ होइन। त्यस कारण चाहिँ अन र अफ लाइफ सबैको हुन्छ। अन लाइफ भनेको चाहिँ एक्टिभ पिरियड हो, जुन स्माइलिङ हुन्छ, तपाईँ काम गर्न सक्ने एक्टिभ पिरियड हुन्छ। अफ लाइफ भनेको चाहिँ वेयर अफ मेडिसिनको वेयर अफ भएको पिरियड होइन। अन लाइफमा चाहिँ कामहरू गरौँ, अफ लाइफमा चाहिँ बसेर सहिलो कामहरू जस्तो सोसियल मिडियामा बस्ने, गफ गर्ने, त्यस्तो कामहरू गरौँ भन्ने मैले सबैलाई सल्लाह दिन्छु होइन। यस्तो गरेपछि मान्छेलाई के हुन्छ भने कुन डेली एक्टिभिटी गर्न पायो भने चाहिँ मान्छेलाई फ्रस्ट्रेसन कम हुन्छ क्या होइन। त्यस कारण चाहिँ मैले पार्किन्सन रोगीहरूलाई, साथीहरूलाई, रोगी नभनौँ साथीहरूलाई के भन्छु भने सबैलाई पार्किन्सन छ, धेरैलाई पार्किन्सन छ, हामी साथीहरू सबैलाई पार्किन्सन छ होइन, हाम्रो साथीहरू मेम्बरहरूलाई। अनि त्यस कारण चाहिँ सिम्टम म्यानेज गर्नुहोस्। सिम्टम म्यानेज गर्दाखेरि चाहिँ अन पिरियडमा काम गर्नुहोस् होइन। अन पिरियडमा काम गरेपछि तपाईँ हिँड्ने काम गर्नु, एक्सर्साइज गर्ने काम गर्नुहोस्, तपाईँ अफ पिरियडमा गर्नु पर्छ छैन, अफ पिरियडमा गरेपछि फ्रस्ट्रेसन हुन्छ। अन पिरियडमा गर्नुहोस्, रमाउनुहोस् भनेर मैले यसरी गर्छु। अब म पनि कलेजमा पढाउँदाखेरि अन पिरियडमा पढाउँछु नि, अफ पिरियडमा त पढाउन नि होइन।
हजुर।
एक्ज्याक्टली हजुर।
तर अफ चाहिँ भइहाल्छ होइन। अफ भए पनि मैले अब सहिलो काम गर्छु कि, अब स्कुटीबाट जाँदैन कि मैले अफ भएपछि म स्कुटी चलाउँछु भने त्यस्तो मूर्खता काम गर्दैन, त्यो अनमै गर्छु।
हजुर।
सो यसरी आफ्नो आफ्नो तपाईँले चाहिँ आफ्नो सिम्टम्सहरूलाई पनि म्यानेज गर्नुभएको छ र क्वालिटी अफ लाइफ पनि तपाईँले चाहिँ नि आफ्नो बिताइराख्नु भएको छ भनौँ न होइन। र अब मलाई अर्को कुरा सोध्न मन लागेको, जस्तै अब नेप्टाको यो संस्थाको चाहिँ नि फर्मेसन सँगसँगै यसको अब फ्युचर प्लान्सहरू के कस्तो छ होइन, अब कसरी काम गर्ने सोच्नु भएको छ? र रिसेन्टली अप्रिल 11मा चाहिँ वर्ल्ड पार्किन्सन्स डेको मौकामा अब एउटा ठुलो प्रोग्राम पनि आयोजना भयो, जसमा तपाईँले चाहिँ भनौँ न 5 प्रोभिन्सेसको पार्किन्सन डिजिजका व्यक्तिहरूलाई बोलाएर एउटा प्रोग्राम पनि अर्गनाइज गर्नुभएको थियो होइन। सो अब what next, अब फ्युचर प्लान्स के रहेको छ, कसरी अगाडि बढ्ने, कसरी अझै अवेरनेस क्याम्पेनहरू अगाडि बढाउने?
नेप्टा भनेको नेप्लिज पार्किन्सन डिजिज एसोसिएसन, यो चाहिँ नन प्रफिट अर्गनाइजेसन हो।
हजुर
यो पार्किन्सनका रोगीहरूले खोलेर पार्किन्सनका रोगीहरूलाई सेवा दिन बनाएको। यसमा चाहिँ ठुलो एक्सप्रेसन गर्नु पनि हुँदैन हामीले होइन।
हजुर
ठुलो डोनेसन पनि केही पाएका छैनौँ हामीले, सानो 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 डोनेसनबाट चलेको छ। तर यसको सोचाइ धेरै ठुलो छ, पैसा नभए पनि सोचाइ त ठुलो हुन पाउने भयो नि होइन। अनि हाम्रो चाहिँ स्ट्राटेजी छ, first year, second year, third year, fourth year, fifth year strategy छ। हाम्रो फर्स्ट इयर सेकेन्ड इयरको प्लान भइसक्यो, तर हाम्रो third year, fourth year, fifth इयरमा चाहिँ हामीले के गर्न खोजेको छौँ भने कम्तीमा पार्किन्सन रोगीहरूलाई चाहिँ फ्री मेडिसिनहरू गर्न सकौँ होइन, र पार्किन्सन सेन्टर खोल्न सकौँ। पार्किन्सन सेन्टर खोलेपछि मान्छेलाई कुन डक्टर कहाँ जाने, कहाँ जाने, कहाँ जाने, के गर्ने भन्ने एकदम गाह्रो छ क्या। को डक्टर राम्रो हुन्छ मलाई सोध्छन् होइन, मैले त भन्न मिल्दैन, सबै डक्टर राम्रो हुन्छ होइन, तपाईँको चोइस यो डक्टर हुन्छ, तपाईँ आफै जानुहोस्, कुनमा जानुहुन्छ जानुहोस्, मैले यो भन्न मिल्दैन। तर त्यो एउटा क्याफ्टेरिया मोडल बनाएपछि त डक्टर रोटेसन हुन्छ नि, रोटेसन भएपछि यो डक्टरसँग चेक गर्छु भन्नलाई सहिलो भयो नि। एउटा चाहिँ पार्किन्सन क्लिनिक खोल्ने कुरा गरेको। अर्को चाहिँ मेडिसिन हेर्नुहोस्, दूर दराजमा इभन चाहिँ मैले देखेको दुई तिनजना पेसेन्ट देखेको मेडिसिन खानु भएको छैन क्या, मेडिसिन किन्न सक्ने क्यापेसिटी छैन कि। त्यही भएर नेप्लिज पार्किन्सन डिजिज एसोसिएसनले डक्टरसँग कोअर्डिनेसन गरेर फ्री मेडिसिनको हामीले पाइपलाइनमा छ है, अहिले पर्फेक्ट काम नभइकन भन्न त मिल्दैन होइन, पाइपलाइनमा छ। त्यो मेडिसिन बाँड्न सक्यौँ भने त्यो पनि राम्रो कुरा हुन्छ, एचिभमेन्ट हुन्छ होइन। त्यति मात्रै होइन, हामीले गभर्मेन्टसँग टाइअप गरेर हामीले चाहिँ अथवा बाहिर डोनरहरूसँग टाइअप गरेर एउटा चाहिँ डिबिएस गर्ने पैसा हेर्नुहोस् 25 लाख रुपियाँ लाग्छ, त्यसलाई पैसा अलिकति फन्ड जम्मा गरेर अलिकति पेसेन्टलाई दिन सक्यो भने त्यो पनि त हाँसो आउँछ नि, 1-2 लाख दिन सक्यो भने त हाम्रो ठुलो एचिभमेन्ट हो नि होइन। त्यस्तो प्लानहरू धेरै छन् होइन। अब हाम्रो हेरौँ कहाँसम्म सक्सेस हुन्छ, किनभने धेरै सक्सेस हुनलाई म्यान पावर पनि चाहिन्छ, हामीसँग पैसा दिएर स्यालेरी दिएर राख्ने म्यान पावर पनि छैन, भोलिन्टियर भाइहरूले चलाएर भाइ बहिनीहरूले चलाइरहनु भएको छ। तर हामीले चाहिँ काम गर्छौँ र पेसेन्टलाई चाहिँ फाइदा हुने कामै गर्छौँ सोचेका छौँ।
We definitely wish all the best यहाँको जुन यो फ्युचर प्लान्सहरूको लागि पनि होइन।
या
र सायद अब समय पनि कम छ, एनी लास्ट मेसेज जुन यहाँले दिन चाहनुहुन्छ, जुन पार्किन्सन डिजिज भएको व्यक्तिहरूलाई मात्र होइन कि फ्यामिली र सोसाइटीहरूलाई पनि कसरी उहाँहरूलाई इन्करेज गर्न सक्छ, डेली लाइफमा मोटिभेट गर्न सक्छ भन्ने केही मेसेज दिन चाहनुहुन्छ?
हेर्नुहोस्, रोग सबैलाई लाग्छ होइन, पार्किन्सन रोग पनि एउटा न्युरो डिजेनेरेटिभ डिजिज हो।
पार्किन्सन रोगीहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो फ्यामिली सपोर्ट इम्पोर्टेन्ट छ होइन। तपाईँले चाहिँ तपाईँको आफ्नो मान्छेलाई रोग लाग्यो भन्दैमा तपाईँको चाहिँ यो रोग लाग्यो ला के भयो भनेर चाहिँ हेट नगर्नुहोस् होइन, माया गर्नुहोस्, उनीहरूलाई मायाको जरुरी छ। प्लस कान्तिपुर एचडी टेलिभिजनले मलाई यत्रो समय दियो, समय दिएर बोलायो, निम्ता गर्यो।
हजुर
कान्तिपुर एचडी तथा यहाँको सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you.
यो मैले पार्किन्सन रोगको बारेमा भनेको सबैलाई अवेरनेस, सबैलाई चाहिँ थाहा पाउनु हो होइन।
हजुर हजुर, thank you so much, because यो डिजिजको बारेमा अब हामीलाई थाहा थियो होइन, तर त्यति डिटेलमा थाहा थिएन, यसको लाइफस्टाइलको बारेमा थाहा थिएन होइन, यसको अन अफ पिरियडदेखि लिएर हरेक कुरा मेडिसिन ट्रिटमेन्टको बारेमा पनि हामीले चाहिँ I think केही हदसम्म हामी पनि सक्सेसफुल भयौँ कि भ्युवर्सहरूसम्म यो अवेरनेस हामीले पुऱ्याउन सक्यौँ होइन।
धन्यवाद, thank you.
यस, डेफिनेटली। र अवेरनेस मात्र होइन, एकदम पोजिटिभ नोटको साथमा पनि हामीले यो आजको एपिसोड गऱ्यौँ होइन। I'm sure lot of people are very inspired, एकदम मोटिभेटेड पनि हुनुभयो होला। त्यसको लागि पनि once again thank you so much मृणालजी, यहाँसम्म आइदिनु भयो, आफ्नो समय निकालेर यति धेरै जानकारीहरू पनि हामीलाई दिनुभयो। र we also would like to send this message that कसैलाई पनि अब यो डिजिज छ भने let's motivate them एउटा as a society, as a family, let's encourage them so that they can also live a healthy and quality of लाइफको जीवन चाहिँ उहाँले बिताउन सकोस् भनेर।
एक्ज्याक्टली. सो यही भन्दा we are almost to the end of our show र भोलि पनि आउँछौँ एउटा yet another new episode, interesting एपिसोडको साथमा। आजको कार्यक्रममा साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै this is Dipanjali and Sagarika signing off. Bye, namaste and take care.
Hello everyone, thanks for watching Ke Aaja Gharmai. To get more information about us, don't forget to subscribe us on YouTube and please like our videos there. Also, follow us on Instagram and Facebook. And of course, don't forget to download our app, Kantipur TV HD.